नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सम्झौताको 7 वर्षपछि बीआरआई फ्रेमवर्कमा हस्ताक्षर। केरुङ काठमाडौँ रेल लगायत 10 परियोजना अघि बढाउने सहमति। अनुदान वा ऋणबारे अस्पष्टता कायमै।
चितवनमा सभापतिको बयान चलिरहेका बेला रासोपाको आन्दोलन, प्रहरीसँगको झडपमा दर्जनौं घाइते, लामिछानेसहित 14 जना विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी।
नेपालको कृषि उत्पादनमा 40% गिरावट, जलवायु परिवर्तन प्रमुख कारण। स्थानीय स्तरसम्मै कृषि नीति बनाउन विज्ञको सुझाव।
सैन्य शासन लागू गर्ने दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पेश। कु गर्ने मार्शल ल एक दिन पनि टिकेन। शुक्रबार बिहानै अविश्वासको प्रस्तावमा मतदान गर्ने तयारी।
र नेपाल प्रिमियर लिगमा काठमाडौँ गोर्खास र विराटनगर किङ्सको पहिलो जित। कर्णालीको लगातार दोस्रो हार। भोलि पोखरा र जनकपुर तथा काठमाडौँ र सुदूरपश्चिम खेल्ने।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले क्रान्तिकारीहरूको लडाईँ अझै नटुङ्गिएको बताउनु भएको छ। आज काठमाडौँमा गणतन्त्र सेनानी सम्मान 2081 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनताका लागि गणतन्त्र बनाउन अझै बाँकी रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले जनयुद्ध उत्कर्षतिर जाँदै गर्दाका प्रमुख राजनीतिक दलहरू नै अहिले सत्तामा रहेको उल्लेख गर्दै गणतन्त्र खतरामा रहेको सङ्केत गर्नुभयो। उहाँले आफूहरू अहिले पनि जनयुद्ध ताका जस्तै विपक्षमा रहेको बताउनुभयो। सबै कम्युनिस्टहरू एक हुनुपर्ने आवश्यकता औँल्याउनुभयो। देशलाई गणतन्त्रमा रहनबाट कसैले रोक्न नसक्ने समेत दाहालको टिप्पणी थियो।
हिजो जस्तै मलाई विश्वास छ तपाईहरुले साथ दिनुहुनेछ। हामी सडकमा जनताको विशाल शक्ति ल्याएर प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने र हामीले यहाँ राजनीतिक स्थिरता र आर्थिक विकासको निम्ति, सामाजिक न्यायको निम्ति हामीले हिजो संविधान सभामा जे कुराको रिजर्भेसन राखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। यसमा तपाईहरुको साथ सहयोग हुने विश्वाससहित एउटा नयाँ क्रान्ति, नयाँ प्रकृतिको, नयाँ रूपको क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी इतिहासले हामीलाई एकचोटि फेरि दिएको छ। त्यो जिम्मेवारी पूरा गर्ने सङ्कल्प गरौँ। यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।
अध्यक्ष दाहालले क्रान्तिकारीहरूले जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाईँ लड्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। भावी सभापतिका रूपमा पृष्ठभूमि बनाइरहेका नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला फेरि गुट व्यवस्थापनमा लागेका छन्। महामन्त्री गगन थापा सभापति देउवा निकट हुँदै गर्दा शेखरले विराटनगरमा शक्ति देखाएका हुन्। सो बेलामा सरकारको काम कारबाहीप्रति समेत असन्तुष्टि पोखिँदा उनले गरेको सङ्केत के हो त? एमाले काङ्ग्रेस गठबन्धनपछि केही शान्त देखिएका काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले पूर्वबाट शक्ति प्रदर्शन सुरु गरेका छन्। यसअघि आफ्नो गुट कायम राख्ने र सभापति शेरबहादुर देउवा गुटमा खेल्न सके सभापति हुने आशा देखेका उनी अहिले आफ्नै गुट व्यवस्थापनमा लागेका हुन्। विशेषतः महामन्त्री गगन थापा र देउवाको दूरी कम हुँदै जाँदा तथा यसले आगामी महाधिवेशन प्रभावित हुने आशंका बढ्दा कोइरालाले खबरदारी गरेका हुन्। मंगलबार विराटनगरमा भएको भेलामा प्रदेशका 113 पालिकाका सभापति सहभागी भएको दावी आयोजकले गरेको छ। जबकि नेताहरू मिनेन्द्र रिजाल, सुनिल शर्मा, राजीव कोइराला, केदार कार्की, सरिता प्रसाई लगायतका केन्द्रीय र प्रदेश स्तरीय नेताहरू सहभागी सो भेला रोक्न केन्द्रीय कार्यालयले पत्रचार नै गरेको थियो। सो भेलामा सहभागी नहुन प्रदेश र केन्द्रीय कार्यालयले सभापतिहरूलाई दबाब दिएका थिए। तर देउवा पक्षका नेता एनपी साउद र संस्थापन समूहका कृष्ण प्रसाद सिटोला पक्षका नेता समेत रहेका प्रदेश सभापति उद्धव थापालाई पनि वक्ता बनाएर कार्यक्रमको भ्रम अन्त्य गर्ने प्रयास आयोजकले गरेको थियो, जसमा सफलता नमिल्दा संस्थापनलाई कोइरालामाथि प्रश्न गर्ने बाटो मिल्यो। उनले भने पालिका सभापतिहरूको संरक्षणमा आफूले कुनै कसर नछाड्ने बताए। नेता कोइरालाले पार्टीको 15औं महाधिवेशनबाट गलत कुरा हुन नदिने र कार्यकर्ताको संरक्षण आफूले गर्ने प्रतिबद्धता जनाए। तर महाधिवेशन तोकिएकै समयमा हुनेमा भने आशंका रहेको बताएका उनले सरकारमाथि समेत प्रश्न उठाएका थिए, जहाँ अधिकांश नेताले केन्द्रको हस्तक्षेपको प्रयासमाथि पनि प्रश्न उठाए।
अब 15औं महाधिवेशनपछि यी सब कुराहरू, गलत कुराहरू अब हुन दिने छैन भन्ने कुरा पनि तपाईहरुको माझमा राख्न चाहन्छु। तपाईहरुलाई संरक्षण गर्ने जिम्मा पनि म लिन्छु भन्ने कुरा पनि भन्न चाहन्छु।
हुन त कोइरालाले गुटगत रूपमा गरेको यो नै पहिलो कार्यक्रम भने होइन। गगन र देउवा एक ठाउँमा उभिएपछि विधानले दिएसम्म महाधिवेशनपछि धकेलिनेमा उनी पक्का छन्। यही कारण गगन पक्षीय नेता बिना आफ्ना युवा नेताहरूलाई उनले संकल्प यात्रा गराएका थिए। त्यस्तै मंगलबारको भेला समेत काङ्ग्रेस कोशी प्रदेश समितिले मङ्सिर 22मा गर्न लागेको पहिलो प्रदेश सभाको मुखमै गरिएको हो। कोइराला पक्षले त्यो सम्मेलन अघि नै शेखर कोइरालालाई वरिष्ठ नेता बनाउन माग गर्दै आएको छ। प्रदेश सम्मेलनमा सभापति शेरबहादुर देउवा लगत्तैको आसन र समय दिनुपर्ने उनीहरूको माग रहँदा संस्थापन पक्षले भने यो मागको व्यवस्था गर्दै आएको छ। फलत संस्थापन हितहरूले समानान्तर भेला गरेर शक्ति प्रदर्शन गर्दा एक्लिएका शेखरले देउवासँग सिङ जुदाउन खोजेका रूपमा समेत यसलाई हेरिएको छ। त्यसो त यसअघि कोशी प्रदेश सरकार निर्माणकै बेला समेत उनले विद्रोह गरेका थिए। कोइराला समूहले विद्रोह गरी एमालेसँग मिलेर केदार कार्कीलाई मुख्यमन्त्री बनाएको उक्त विद्रोह लामो समय भने टिक्न सकेको थिएन। फलत यसलाई कोइरालाको बार्गेनिङकै रूपमा विश्लेषण गरिँदा उनको चाहनामा एमाले काङ्ग्रेस मिलेपछि नैतिक दबाब परेको थियो। अहिले पनि त्यही पुरानै अभ्यासका रूपमा हेरिँदा कोशी प्रदेश सरकारमा समेत इतर समूह सहभागी भएको छैन। यसले उनको पछिल्लो कदम गगनले गर्न सक्ने क्षतिप्रतिको खबरदारी र प्रदेशमा संस्थापन पक्षमाथि दबाब बढाउने दोहोरो रणनीति अनुसार भएको बुझ्न गाह्रो छैन।
मतभेद महामन्त्री गगन थापा र शेरबहादुर देउवाका बीच थियो, त्यसलाई महासमितिबाट इन्डोर सदन त्यसलाई सदर भइसकेपछि त्यो मतभेदहरू एउटा निकासमा पुगेको अवस्था हो। त्यसपछि अहिले मतभेद, नयाँ मतभेदहरू उत्पन्न भएको छैन, पुराना मतभेदको सम्बोधन भएको छ। अहिले जुन ध्रुवीकरण देखिएको छ, this polarization is not permanent, may not be permanent, यो चाहिँ स्थायी नहुन सक्छ, स्थायी होइन पनि।
हुन त यो भेलामा उपनिर्वाचनको नतिजाले समेत काम गरेको छ। मोरङको ग्रामथानमा माओवादी आउनुमा संस्थापनको असहयोग रहेको शेखर पक्षको बुझाइरहँदा देउवाले सत्ता गठबन्धनको बैठकदेखि विभिन्न कार्यदलमा पनि थापालाई अघि सार्न थालिसकेका छन्। यद्यपि गगन नै अहिले देउवालाई रिझाउने र कोइरालालाई पनि नचिडाउने पक्षमा देखिन्छन्। जुन सन्दर्भमा कोशी भेलाले चिरिएर जान दबाब बढ्दा देउवाको उत्तराधिकारी बन्ने लडाईँले काङ्ग्रेसमा गुटको भिडन्त अझ उत्कर्षतर्फ जाने पक्का छ। प्रधानमन्त्री केपी शर्मा ओली उत्तरी छिमेकी चीनको भ्रमणमा छन्। अन्यलमा रहेको तर सर्वाधिक चासोका रूपमा हेरिएको belt and road initiative BRI सहकार्य फ्रेमवर्कमा पनि अन्ततः हस्ताक्षर भएको छ। यस क्रममा विभिन्न सार्वजनिक फोरमहरूमा सम्बोधन गर्दै ओलीले बीआरआई परियोजनाको प्रशंसा गरेका छन्। दुई मुलुकको आपसी सम्बन्ध अझै प्रगाढ हुने विश्वास व्यक्त गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बनेपछि पहिलो औपचारिक विदेश भ्रमणका लागि चीन रोजेका प्रधानमन्त्री केपी शर्मा ओली अहिले बेजिङमा छन्। सोमबार साँझ बेजिङ पुगेका प्रधानमन्त्री ओली भ्रमणको तेस्रो दिन बिहिबार विभिन्न सार्वजनिक फोरमहरूमा सहभागी भएका छन्। प्रधानमन्त्री ओलीले बुधबार पेकिङ विश्वविद्यालयमा नेपाल चीन सम्बन्धका विविध आयाम शीर्षकमा सम्बोधन गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ र China Council for the Promotion of International ट्रेडले संयुक्त रूपमा आयोजना गरेको नेपाल चीन व्यापार मञ्चलाई पनि ओलीले सम्बोधन गरेका छन्। मंगलबार राष्ट्रपति सी जिनपिङ र समकक्षी ली छ्याङसँग भेटवार्ता भए पनि केही बुँदामा कुरा नमिल्दा बीआरआईमा हस्ताक्षर गर्ने विषय अन्यलमा थियो। तर केही शीर्षक र भाषामा हेरफेरपछि बिहिबार नै बीआरआई सहकार्य फ्रेमवर्कमा नेपाल र चीन सरकारबीच हस्ताक्षर भएको छ। यो हस्ताक्षर हुने भएपछि ओलीले विश्वविद्यालयमा सम्बोधन गर्दै नेपालको विकासमा चीनको दरिलो साथ प्राप्त भएको र राष्ट्रपति सीको दूरदर्शी नेतृत्वमा सुरु भएको बीआरआई परियोजनाबाट दुई मुलुकको आपसी सम्बन्ध अझै प्रगाढ हुने विश्वास व्यक्त गरेका छन्। नेपाल एक चीन नीतिमा दृढ रहने प्रतिबद्धता ओलीले फेरि दोहोर्याएका छन्।
China's miraculous economic development offers valuable lessons for Nepal as it embarks on its own development.
सन् 2025मा नेपाल र चीनबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुग्ने अवसरमा दुई देशमा उच्चस्तरीय भ्रमण आदान प्रदान भई पारस्परिक सम्बन्धमा नयाँ आयाम थपिने ओलीको जिकिर छ।
सोमबार चिनिया कम्युनिस्ट पार्टी सीपीसीका वैदेशिक मामिला उपमन्त्री सुन बेइदोङको स्वागत सत्कार पाएका प्रधानमन्त्री ओलीलाई चिनिया जनमुक्ति सेनाको गार्ड अफ अनर सहित ग्रेट हल अफ पिपलमा समकक्षी ली छ्याङको स्वागत पाएका ओलीले मंगलबार चिनिया समकक्षी ली छ्याङसँग द्विपक्षीय भेटवार्ता गरिसकेका छन्। प्रधानमन्त्री ओलीले चिनिया समकक्षी र चिनिया राष्ट्रपतिसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। प्रधानमन्त्री स्तरीय कूटनैतिक भेटवार्तापछि विभिन्न 9वटा सहमति र समझदारी पत्रमा हस्ताक्षर भएको छ। दुई देशबीच नेपालबाट भैँसीको मासु निर्यातदेखि नेपालका विश्वविद्यालयमा चिनिया शिक्षक स्वयंसेवीले चिनिया भाषा पढाउनेसम्मका विषय समावेश छन्। दुवै पक्षबाट 12 बुँदे संयुक्त वक्तव्य समेत जारी भइसकेको छ। मंगलबार नै राष्ट्रपति सीसँग द्विपक्षीय भेटवार्तापछि सीले नेपाललाई करिब 9 अर्ब रुपैयाँ अनुदान सहयोगको घोषणा गरिसकेका छन्। सीले 500 मिलियन आरएमबी अनुदान सहयोगको घोषणा गरेका हुन्। नेपाल चीनबीच द्विपक्षीय सम्झौता उत्साहका साथ हुने गरे पनि कार्यान्वयनको पाटो भने निकै निराशाजनक छ। प्रधानमन्त्री ओलीको जारी चीन भ्रमणमा भएको सहमति र समझदारीको कार्यान्वयन कसरी हुन्छ, आम चासो स्वाभाविक छ। 4 दिने औपचारिक चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डलले बुधबार साँझ बेजिङ स्थित नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा सहभागी हुँदैछन्। प्रधानमन्त्री ओली बिहिबार दिउँसो स्वदेश फर्किने कार्यतालिका रहेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। सहकारी ठगी मुद्दामा पर्सा प्रहरीले पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। वीरगञ्ज स्थित सानो पाइला सहकारीको रकम गोर्खा मिडियामा गएको देखिएपछि लामिछानेलाई पर्सामा पनि प्रहरीले अनुसन्धान गर्न लागेको हो। गत कार्तिक 2 गते पक्राउ परेका लामिछानेको अहिले चितवनमा बयान जारी छ। सानो पाइला सहकारीको हिनामिनामा एक चरणमा अनुसन्धान गरी प्रहरीले गत वर्ष नै मुद्दा दायर गरिसकेको थियो। रविको चितवनको बयान लगत्तै वीरगञ्ज लगिने भएको छ। वीरगञ्ज महानगर 6 आदर्श नगरमा सञ्चालित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट अवैध तवरले गोर्खा मिडिया नेटवर्क प्रालीमा 8,58,44,000 रुपैयाँ प्रवाह गरिएको देखिएको छ। उक्त सहकारीका अध्यक्ष जीबी राई हुन्। पर्सा प्रहरीले गोर्खा मिडियाका प्रबन्ध निर्देशकको हैसियतले लामिछाने, राई र पूर्व डीआईजी छविलाल बन्जाडे जोशीका विरुद्ध पक्राउ अनुमति माग गरी अनुसन्धान अघि बढाउन लागेको जिल्ला प्रहरी कार्यालयका एसपी कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। सभापति रवि लामिछानेको पक्राउलाई राजनैतिक प्रतिशोध भन्दै सडकमा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टी केही समय यता शिथिल बनेको छ। तर उनकै निर्वाचन क्षेत्र चितवनमा बयानका लागि पुर्याइएपछि शान्तिपूर्ण आन्दोलन छाडेर कार्यकर्ता र समर्थकले उग्र रूप देखाएका छन्। एक रिपोर्ट।
काठमाडौँ र बुटवलमा शिथिल बनेको रासोपाको आन्दोलन चितवनमा उग्र बनेको छ। गत कार्तिक 3 गते सभापति रवि लामिछाने पक्राउ परेपछि पोखरा यसै गरी तातेको थियो। लामिछानेको निर्वाचन क्षेत्र र सञ्चारकर्मी हुँदाको विरासत समेत जोडिएको चितवन फेरि उनको पक्षमा उर्लिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा लामिछानेको दोस्रो दिनको बयान चलिरहँदा बाहिर समर्थक र प्रहरी मुठभेडकै अवस्थामा पुगे। रविका समर्थकले ढुङ्गा प्रहार गर्न थालेपछि प्रहरीले लाठी र टियर ग्यास हानेको थियो, जुन झडपमा रासोपाका जिल्ला सभापति सहित 40 नेता कार्यकर्ता र करिब 2 दर्जन प्रहरी घाइते भएका छन्। आफूहरूले संयम अपनाउँदा समेत प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेपछि बल प्रयोग गरिएको चितवन प्रहरीले दावी गरेको छ। रासोपा कार्यकर्ता भने सरकार र प्रहरीप्रति आक्रोशित देखिए। गत कार्तिक 2 गते सहकारी ठगीमा अनुसन्धान गर्न भन्दै लामिछानेलाई पोखरा लगिएपछि रासोपाले देशैभर आन्दोलनको ज्वारभाटा निकाल्न निर्देशन दिएको थियो। पोखरामा छँदासम्म शान्तिपूर्ण आन्दोलन गरेको दावी गर्ने रासोपा चितवन पुग्दा हिंस्रक आन्दोलनको झल्को दिएको छ। हुन त पोखरा आन्दोलनपछि काठमाडौँमा केही दिन नारा जुलुस लगाए पनि आन्दोलन शान्त बन्दै गएको थियो। प्रारम्भिक अवस्था हेर्दा चितवनमा प्रदर्शन हुन सक्ने आकलन गरिए पनि यो हदसम्मको जाने रासोपाकै आकलन थिएन। तर मंगलबार लामिछानेलाई काठमाडौँबाट भरतपुर पुर्याएपछि जिल्ला सरकारी वकिल कार्यालय लैजानै प्रहरीलाई हम्मे परेको थियो। त्यसको कारण थियो रविका समर्थकले प्रहरीको बाटो छेक्न खोज्नु। असुरक्षा देखेपछि 2 घण्टा जिल्ला प्रहरी कार्यालयमै राखेर सरकारी वकिल कहाँ प्रहरीले लगेपछि रासोपाले माहौल बनेको विश्लेषण गर्दै साँझ प्रतिशोध विरुद्ध सडकमा आउन आह्वान गरेको थियो। हुन त लामिछाने अनागरिक हुँदा समेत चितवनले उनलाई दुई दुई पटक चुनाव जिताएर पठाएको थियो। यति मात्र नभई सञ्चारकर्मी हुँदा समेत चितवनवासीको समर्थन पाएर हौसिएका लामिछाने फेरि पक्राउ पर्दा चितवन क्षेत्रमा भएको यो प्रदर्शनले सेलाएको रासोपालाई फेरि बिउझाएको संकेत दिएको छ।
चितवन थाक्दैन, चितवन थाक्दैन, चितवन थाक्दैन भन्ने सन्देश दिनु छ र यिनीहरूले चाल पाइसकेका छन्। राखेर देखाउन त अरू दिन रवि लामिछानेलाई चितवनमा सक्छौ सक्दैनौ? अरू दिन राखेर देखाउन त नि चितवनमा सक्दैनौ, सक्दैनन् यिनीहरूले। म आह्वान गर्न चाहन्छु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू।
तर यति हुँदा पनि रासोपाले आफ्नो आन्दोलनलाई शान्तिपूर्ण नै दावी गरिरहेको छ। बरु प्रहरी घुसपैठ भएपछि अवस्था बिग्रिएको दावी गरिरहेको छ। हुन त रासोपाले पोखरामा काङ्ग्रेसी कार्यकर्ताले घुसपैठ गरेको भन्दै आफ्नै कार्यकर्ता कुटेको थियो। यसअघि रवि 5 दिन काठमाडौँमा बसेका थिए। 3 दिन जिल्ला सरकारी वकिल कार्यालयमा बयान दिएका थिए। त्यस क्रममा उनलाई 74 प्रश्न सोधिएको थियो। खासमा काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीबाट सवारी लोन लिएको विषयमा प्रश्नहरू केन्द्रित थिए। उनले एक्लै र गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राईसँग संयुक्त रूपमा ऋण लिएका तथ्यहरू देखिएका छन्। रविले भने आफूले नभई संस्थाले ऋण लिएको जवाफ दिएका थिए। पोखरा, बुटवल र काठमाडौँमा सोधिएका अधिकांश प्रश्नमा उनले आफूलाई कुनै पनि जानकारी नभएको जवाफ दिएका छन्। तर न्यायिक पद्धतिबाट निरूपण भइरहेको विषयमा रासोपाको अनावश्यक हुलुज्जत भने रोकिएको छैन।
सहकारी पीडितको आन्दोलनमा मान्छे आउँदैन, सपोर्ट गर्दैन।
रवि लामिछानेको पक्षमा
सहकारी ठगीको जसलाई आरोप लागेको छ, जसको विषयमा छानबिन भएर छ, त्यहाँ चाहिँ मान्छे भिड लागेर रवि दाई हाई हाई भन्छ, रवि दाईलाई छोड भन्छ। यो एउटा सिभिक सेन्स भएको कन्ट्रीमा, सिभिक सोसाइटीमा, डेमोक्रेटिक सोसाइटीमा यस्तो हुन सक्छ?
सामान्य रूपमा लिन सकिने विषय होइन।
यता रासोपालाई अर्को झट्का दिने गरी काठमाडौँ महानगरपालिकाले अर्को कदम चालेको छ। सबै सहकारीको छानबिन गर्न माग गर्दै महानगर प्रहरीले सीआईबीलाई पत्र लेखेको छ, जसमा लामिछाने पत्नी निकिता पौडेल जोडिएको साई बचत तथा ऋण सहकारी संस्थामाथि पनि छानबिन गर्न माग गरिएको छ। निकिता उपाध्यक्ष रहेकै समय धितो नराखी 50 लाख रुपियाँ ऋण लिएको देखिएको छ। अर्कोतर्फ रविमाथि अनुसन्धानको समय घर्किएसँगै प्रहरी पनि दबावमा पर्न थालेको छ। सुरुमा सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान गर्न भन्दै पक्राउ गरिएको थियो। यसअनुसार 60 दिन अनुसन्धान गर्न प्रहरीसँग समय हुन्छ। पछि सङ्गठित अपराध समेत जोडिएपछि 90 दिनको अवधि पाएको छ। गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी विरुद्ध असोज 6 गते पक्राउ पुर्जी जारी गरिएको थियो। यसअनुसार पुस 6 गतेभित्र रवि विरुद्धको अनुसन्धान सकी अभियोजनको प्रक्रियामा जान प्रहरी पनि दबावमा छ। पर्सामा पनि रवि विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। वीरगञ्ज स्थित सानो पाइला सहकारीको रकम गोर्खा मिडियामा गएको र त्यसमा रविको पनि संलग्नता देखिएको छ। अब बयानका लागि रविको 5औं यात्रा पर्सा हुनेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
जलवायु परिवर्तनको असरका विषयमा गण्डकी जलाधार क्षेत्रमा गरिएको अनुसन्धानले विगतको तुलनामा 40% कृषि उत्पादन कमी आएको देखाएको छ। 5 विश्वविद्यालय मिलेर दक्षिण एसिया क्षेत्रमा जलवायु परिवर्तनले कृषिमा पारेको असरका विषयमा गरिएको अध्ययनपछि यस्तो तथ्याङ्क सार्वजनिक गरिएको हो। त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभाग, चीनका 2 विश्वविद्यालय, भारतको दिल्ली इकोनोमी अफ भूगोल विभाग र बंगलादेशका अध्ययन केन्द्रहरू समावेश रहेका थिए। उक्त अनुसन्धान गण्डकी जलाधार क्षेत्रमा पर्ने बागमती गण्डकी क्षेत्रका 5वटा जिल्ला रसुवा, नुवाकोट, चितवन, तनहुँ र कास्कीमा गरिएको थियो। अनुसन्धानले वर्षामा निर्भर खेती भएकाले कृषि क्षेत्रमा खडेरीबाट अत्याधिक प्रभावित बनाएको देखाएको छ। जलवायु परिवर्तनको कारण गण्डकी जलाधार क्षेत्रमा समेत वर्षा समेत कम भएको अध्ययनले देखाएको त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभागका प्राध्यापक डाक्टर प्रेमसागर चापागाईले बताउनुभयो। उहाँले विगतको तुलनामा नेपालको हिमाली क्षेत्रमा 40% सम्म कृषि उत्पादकत्वमा कमी आएको अध्ययनमा देखिएको उल्लेख गर्नुभयो।
र नेपालकोमा भन्नु छ भने सबैभन्दा बढी घटेको छ। नेपालमा चाहिँ हिमाली क्षेत्रमा 40% पहिलेको जुन उत्पादन हुन्छ त्योभन्दा चाहिँ घटेको छ। र यसले गर्दा चाहिँ किसानहरूको लागतमा वृद्धि भएको छ। हिजो पानी परेर त्यसले सिँचाइ हुन्थ्यो भने आज पानी समयमा पर्न छोडेर उनीहरूले चाहिँ बोरिङ, डिप बोरिङबाट पानी एक्सट्र्याक्ट गर्नु परेको छ। विशेष इन्डिया र बङ्गलादेशमा चाहिँ यो छ र खडेरीले गर्दा हिउँले बालीहरू उनीहरूको चाहिँ सुकेर गयो र हिजो चाहिँ यो चाहिँ नेचुरल्ली पानी पर्थ्यो, त्यो पानी पर्न छोडेर चाहिँ उनीहरूले चाहिँ त्यो पानीको लागि बोरिङ, डिप बोरिङमा चाहिँ इन्भेस्टमेन्ट बढेको छ र जसले इन्भेस्टमेन्ट गर्न सकेन साना र गरिब किसानहरू उनीहरू थप मारमा चाहिँ परेका छन्।
जलवायु परिवर्तनमा काम गर्दै आएका सङ्घ संस्थाका प्रतिनिधिहरूले विश्व जलवायु सम्मेलनहरूमा नेपालको तर्फबाट नेगोसिएसन प्रभावकारी बनाउन स्थायी प्रकृतिको संरचना बनाउनु पर्नेमा जोड दिएका छन्। अजरबैजानको बाकुमा हालै सम्पन्न विश्व जलवायु सम्मेलन कोप 29मा अपेक्षाकृत नेगोसिएसन बैठकहरू प्रभावकारी बन्न नसकेको उनीहरूले बताएका हुन्। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समिति अन्तर्गतको दिगो विकास उपसमितिको आज सिंहदरबारमा बसेको बैठकमा उनीहरूले कोप 29मा नेपालको सहभागिता र उपलब्धि औसत रहेको टिप्पणी गरे। बैठकमा जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले कोप 29मा सबै नेगोसिएसन बैठकहरूमा नेपालको सहभागिता हुन नसकेको दावी गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको उत्तरी छिमेकी चीनको औपचारिक भ्रमण जारी छ। भ्रमणको अन्तिम समयमा मुख्य एजेन्डा तथा सर्वाधिक चासोको विषय बनेको बीआरआई फ्रेमवर्कमा नेपाल र चीनबीच हस्ताक्षर भएसँगै बहसको विषय बनेको छ। यता विदेश भ्रमण र भ्रमणको एजेन्डामा समेत सत्ता सौदाबाजीको अस्त्र बनाएको काङ्ग्रेस एमाले गठबन्धनको आयुमाथि समेत फेरि एकपटक आशंका चुलिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण राष्ट्रपति सी जिनपिङ र चिनिया समकक्षी ली छ्याङसँगको बेग्ला बेग्लै द्विपक्षीय भेटवार्ता र सन् 2017मै नेपाल र चीनले सहमति गरिसकेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयन सम्झौतालाई लिएर जबरजस्त चर्चामा रहेको छ। सोमबार साँझ बेजिङ पुगेका प्रधानमन्त्री ओलीको द्विपक्षीय भ्रमण बीआरआईका कारण अन्तर्राष्ट्रिय स्तरमा समेत चासोको विषय बन्यो। एकातिर बीआरआईलाई नै कूटनैतिक ढाल बनाएर अघि बढेको चीन कसै गरी कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्नुपर्ने पक्षमा थियो भने अर्कोतिर बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्ने सवालमा नेपालका सत्तारूढ गठबन्धनभित्रको मतभेद। सत्तारूढ एमाले सके अनुदानमा नभए सफ्ट लोन वा ऋणमा नै बीआरआई अघि बढाउन तयार भए पनि सत्ता साझेदार काङ्ग्रेसले अनुदानको अडान छोडेन। काङ्ग्रेसको अडानले सत्ता नै ढल्ने डरले गठबन्धन संयन्त्रले बनाएको मोडालिटीमा समझदारी जुटाइएको थियो। बीआरआई बारे काङ्ग्रेस एमाले बीच भएको सहमतिको सन्देश बोकेर प्रधानमन्त्रीको भ्रमण अघि परराष्ट्र मन्त्री डाक्टर आरजु राणा चिनिया समकक्षी वाङीलाई भेट्न चीन पुगेकी थिइन्। नेपालको अडान वाङी मार्फत चीन सरकार समक्ष पेश गरेर आरजु स्वदेश फर्किएकी थिइन्। प्रधानमन्त्री ओली चीन उड्नु अघि नै चीन पुगेर फर्किएकी परराष्ट्र मन्त्री राणाले बीआरआई प्रोजेक्ट अन्तर्गतका योजनाहरू अनुदानका रूपमा अघि बढाउन चीन सकारात्मक रहेको सन्देश दिएकी थिइन्। प्रधानमन्त्रीको भ्रमण अघि सम्भवतः पहिलो पटक विभागीय मन्त्रीलाई भ्रमणको तयारी स्वरूप भ्रमण गर्न लागेको मुलुक पठाएका ओली आरजुको सन्देश र सत्ता गठबन्धनमा जुटेको सहमतिले हौसिएर चीन उडेका थिए। बालुवाटारमा भएको सहमति, विभागीय मन्त्री आरजु र काङ्ग्रेसको भरमा ओली चीन पुगे। चीन पुगेपछि समकक्षी ली छ्याङले भेट दिने आनाकानी गर्नुका साथै बीआरआईको प्रस्ताव जब अस्वीकार गरे तब ओली झस्किए। अन्तमा बीआरआईको बुँदा हटाएर ओली र ली छ्याङ बीच द्विपक्षीय भेटवार्ता भएको थियो। यसअघि आरजु स्वदेश फर्किएपछि BRI grant financing cooperation modality अन्तर्गत रहने उल्लेख गर्दै बीआरआई सहकार्य फ्रेमवर्क प्रस्ताव चिनिया पक्षलाई बुझाइएको थियो। ऋणमै जोड दिइरहेको चिनिया पक्षले उक्त मस्यौदालाई केरमेट गर्दै असिस्टेन्ट फाइनेन्सिङ मोडल राखेर फिर्ता पठाएको थियो। अन्य अन्तर्राष्ट्रिय दात्री निकायबाट लिँदै आएको ऋण सरह व्याख्या गर्दै नेपालले एड असिस्टेन्ट फाइनेन्सिङ राखेर त्यसमा समझदारी गर्न जोड दियो। आवश्यकता परेपछि थप सहजीकरण र प्रष्टता ल्याउन सकिने सुविधाले मार्ग प्रशस्त गरिदिएपछि मुख्य भेटवार्ता नै सकेर संयुक्त वक्तव्य समेत सार्वजनिक भइसकेपछि अन्तिम समयमा नेपाल र चीनबीच बीआरआई सहकार्य फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएको हो। फ्रेमवर्क सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड विकास रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेले हस्ताक्षर गरेका छन्।
बुधबार भ्रमणको अन्तिम समयमा भएको फ्रेमवर्क फर बीआरआई कोअपरेसनमा 10वटा परियोजना परेका छन्। नेपालले प्रस्ताव गरेका 12 मध्ये 2वटा हटाएर 10 परियोजना अघि बढाउने सहमति भएको हो। काठमाडौँ हेटौँडा पोर्टवे र काठमाडौँ उपत्यका प्रसारण लाइन स्तर उन्नति गर्ने प्रस्ताव हटाइएको छ। बीआरआई फ्रेमवर्क अन्तर्गत टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक, किमाथाङका खाँदबारी सडक र पुल, Jilong Kerung Kathmandu transborder railway, Jilong Kerung Kathmandu transborder railway, Jilong Kerung Chilime 220 KV transborder transmission लाइनको काम अघि बढ्नेछ। Kathmandu scientific centre and science museum, झापाको दमकमा रहेको चीन नेपाल औद्योगिक मित्र पार्क, दमकमै बन्ने झापा स्पोर्ट्स एकाडेमी र डडेलधुराको अमरगढी सिटी हल पनि बीआरआई फ्रेमवर्क अन्तर्गत अघि बढ्ने भएका छन्। चीनले फ्रेमवर्कबाट बीआरआई अन्तर्गत मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय बनाउने प्रस्ताव हटाएकोमा फेरि थपिएको हो। प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई लिएर सर्वाधिक चासोमा रहेको बीआरआईमा अन्तत चिनिया दबावपछि अघि बढेको छ। कंग्रेसको अनेक चाललाई छिचोल्दै प्रधानमन्त्री ओलीले बीआरआईमा हस्ताक्षर गरेर आफ्नो लाज जोगाएका छन्। विगत 7 वर्षदेखि राजनैतिक खिचातानी र सत्ता सौदाबाजीको अस्त्र बन्दै आएको बीआरआई अन्तत अघि बढ्ने भएको छ। सत्ता जोगाउन चीन चिढ्याउन तयार भएका प्रधानमन्त्री ओली बीआरआई अघि बढेपछि हौसिएका छन्। प्रधानमन्त्री हुनासाथ भारत निकट आरजु राणालाई परराष्ट्र मन्त्री बनाएर विशेष दूतको रूपमा दिल्ली पठाए पनि भारतले निम्तो नदिएपछि चिडिएका प्रधानमन्त्री ओलीले आफ्नो बलमा पहिलो विदेश भ्रमण बेजिङ बनाएका थिए। आरजु र काङ्ग्रेसले पहल नगरेकै कारण भारतसँग सम्बन्ध सुधार गर्न नसकेका ओली चीन भ्रमणमा आरजुको भूमिकालाई लिएर दूरी बढ्ने त होइन, आम चासो सुरु भएको छ। आरजुका कारण चीनमा अप्ठ्यारोमा परेका ओली स्वदेश फर्किएपछि के गर्लान्, सत्तामा असर पर्ला कि नपर्ला, यी प्रश्नहरू उठिरहेका बेला विश्लेषकहरूले भने सत्ता गठबन्धन जोगाउँदै ओलीले बीआरआईमा पनि सफलता हात पारेको तर्क गरेका छन्। चीनका अघि सत्ता रोजेका ओली चीनबाट फर्किएपछि के गर्लान् भन्ने जिज्ञासालाई कम्युनिस्ट एक ढिक्का हुने अड्कलबाजी समेत भइरहेको छ। प्रधानमन्त्रीको भ्रमणकै बेला पूर्व एमाले तथा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल चीनमै छन्। यसबीचमा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ समेत बुधबार चीन उड्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
सरकारी नम्बर प्लेट भएका दुईवटा गाडीबाट सुनसरी प्रहरीले 690 किलो गाँजा बरामद गरेको छ। इलाका प्रहरी कार्यालय धरानको टोलीले गत राति धनकुटाबाट धरानतर्फ आउँदै गरेको बा 1 झ 5127 र बा 1 झ 4605 नम्बरको गाडीबाट उक्त परिमाणको गाँजा बरामद गरेको हो। धरान 13 अमरहाट भन्ने स्थानमा प्रहरीको चेकिङ छलेर भाग्ने क्रममा गाडी र चालक नियन्त्रणमा लिई 4 राउन्ड गोली समेत फायर गर्नु परेको सुनसरी प्रहरीले जनाएको छ। घटनाबारे इलाका प्रहरी कार्यालय धरानमा पत्रकार सम्मेलनको आयोजना गरेको प्रहरीले लागु औषध गाँजासहित बरामद सरकारी नम्बर प्लेटका गाडीको सन्दर्भमा अनुसन्धान अघि बढाइएको जनाएको छ। दुई गाडीको नम्बर प्लेट मिलेपछि गाडी सम्बन्धित कार्यालयको हो कि होइन भन्ने विषय भने अनुसन्धान पश्चात मात्र खुल्ने सुनसरीका प्रहरी प्रमुख एसपी सुमन तिमसिनाले बताउनुभयो।
प्रयोग गरेर गाँजा चाहिँ उत्तरतर्फबाट धरान एओआरमा भित्रिँदैछ भन्ने सूचनाको आधारमा धरानको डिएसपी साहबले आफू पनि सादा पोसाकमा अपरेसन चलाएको हो। 1700 बजेदेखि सुरु भएको अपरेसन चाहिँ 1900 बजे 4वटा गोली समेत प्रहार गरी हामीले सरकारी नम्बर प्लेटका दुईटा गाडीहरू स्कर्पियो सहित 700 केजी गाँजा बरामद गरेका छौँ। अब यो नम्बर प्लेटको आधारमा हाम्रो अनुसन्धान जारी छ। अब यी गाडीहरू सरकारी नम्बर प्लेट हुन् या होइनन् भन्ने कुरा चाहिँ बागमती अञ्चलमा दर्ता भएको कारणले अनुसन्धान जारी छ।
गाँजा नियन्त्रणमा लिने क्रममा प्रहरी चेकिङलाई नै ठक्कर दिने गरी तस्करले गाडी भगाएपछि 4 राउन्ड गोली फायर गरिएको प्रहरी प्रमुख तिमसिनाको भनाइ छ। प्रहरीले गाँजासहित मोरङको सुन्दर हरैचा 11 का 36 वर्षीय श्यामकुमार विश्वकर्मालाई नियन्त्रणमा लिएको छ भने फरार भएका अर्का चालकको खोजी भइरहेको जनाएको छ। सत्तारूढ दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले स्थानीय तह उपनिर्वाचनको समीक्षा गर्ने बताउनु भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले उपनिर्वाचनको समग्र प्रतिवेदन आएपछि पार्टीका तर्फबाट भएका कमी कमजोरीबारे समीक्षा गर्ने बताउनु भएको हो। उहाँले 2079 सालको निर्वाचनमा पराजित भएका केही ठाउँमा समेत नेकपा एमाले विजय भएको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनलाई लिएर निराश हुनुपर्ने कारण नरहेको तर्क गर्नुभयो। आफ्नो पकड क्षेत्र भएका ठाउँमा पनि मत घटेको प्रति समीक्षा गर्ने उहाँको भनाइ छ।
किर्तिपुरको 79को निर्वाचनमा पनि आएको परिणाम थाहा छँदैछ। त्यसबेला डल्लै गठबन्धन मात्रै पनि थिएन, तर पनि हामीले जित्न सकेका थिएनौँ। हामीले त्यसबेलाभन्दा प्रगति गरेका छौँ अहिले, होइन? म तथ्य अङ्कमा भन्नुभन्दा पनि त्यो हामीले प्रगति गरेका छौँ, तर पनि परिणाम हाम्रो पक्षमा रहेन, होइन? यस पछाडि केही कमजोरीहरू हुन सक्छन्, होइन? हाम्रा कतिपय त्यहाँ चाहिँ धेरै कुराहरू हामीले अलिकति रिभ्यू पनि गर्नुपर्ने हुन्छ। तर हामी पहिलेभन्दा प्रगति गरेका छौँ, तर परिणामको हिसाबले भन्ने हो भने हामीले जित्न सकेनौँ, यो डिक्लेयर्ड कुरा छ।
नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह उपनिर्वाचनको नतिजालाई सकारात्मक रूपमा लिएको बताउनु भएको छ। उहाँले लोकतान्त्रिक प्रक्रियामा उपनिर्वाचन हुँदा पनि मतदाताको उत्साहजनक सहभागिता, राजनीतिक दलहरूले पाएको मत, प्रणालीप्रति जनताको विश्वास र यही प्रणालीबाट समुन्नतिको बाटोमा हिँड्नुपर्छ भनेर राजनीतिक दलहरूलाई घचघच्याएको जनादेशलाई पुनः ताजगी गरेको रूपमा बुझेको बताउनुभयो।
अब स्थानीय तहको निर्वाचनको उपनिर्वाचनको परिणाम आइसकेको छ। अब यो निर्वाचन सुदूर ताप्लेजुङदेखि दार्चुलासम्म, मधेसको तराईको भूगोलको झापादेखि कञ्चनपुरसम्म, राजधानी उपत्यकादेखि लिएर मधेससम्म निर्वाचन थियो र यसको परिणामले स्वाभाविक रूपमा विविध विश्लेषणहरू गर्ने, आगामी दिनको लागि अहिलेको विद्यमान सन्दर्भको लागि केही समीक्षा गर्ने सन्दर्भमा यो विशेष रूपले महत्त्वपूर्ण छ।
महामन्त्री शर्माले पार्टीको महासमिति बैठकबाट एक्लै चुनाव लड्ने प्रस्ताव पारित गरेको भए पनि केही ठाउँहरूमा आत्मीयताका आधारमा मिलेर जानु स्वाभाविक भएको तर्क गर्नुभयो।
अब बाँकी समाचार। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले जनतालाई न्याय दिन बाधा पुग्ने कानूनी अप्ठ्याराहरू फुकाइने बताउनु भएको छ। मध्य प्रदेशको जनकपुर धाममा भएको प्रदेश स्तरीय कानूनी सहायता सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो कार्यकालमा संविधानमा देखिएको कमी कमजोरीहरू फुकाएर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले लोकतान्त्रिक व्यवस्थामा जनतालाई न्याय दिन अप्ठ्यारो भएका ठाउँहरूमा संविधान संशोधन हुने जिकिर समेत गर्नुभयो। नागरिकलाई सहज बनाउनका लागि कानून संशोधन हुने र विधेयक ल्याइने समेत बताउनुभयो। कानून मन्त्री चौरसियाले अहिलेको अवस्थामा समस्या र चुनौती भए पनि समाधानको विषय उच्च नैतिक मूल्यका साथ खोज्नुपर्ने उल्लेख गर्नुभयो।
एउटा कुरामा विश्वास छु, मेरो कार्यकालमा संविधानमा जहाँ जहाँ कमी कमजोरी देखिएको छ, जुन जुन कारणले, जुन जुन कानुनको कारणले जनतालाई न्याय दिन यो लोकतान्त्रिक व्यवस्थामा अप्ठ्यारो छ, त्यहाँ त्यहाँ संविधान संशोधन हुन्छ, ऐन कानुन संशोधन हुन्छ, विधेयक ल्याइन्छ। म खास गरेर आग्रह गर्न चाहन्छु वैधानिक कानुन अधिकृतहरूलाई, वकिलहरूलाई, हामी सबैले जो जुन जुन तहमा जो मान्छे जहाँ जहाँ छ आफ्नो दायित्व बोध गर्नुपर्छ। जबसम्म हामी आफ्नो दायित्व बोध गर्न सक्ने अवस्थामा पुग्दैनौँ या गर्दैनौँ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले न्यायाधीश नियुक्तिमा बेमानी भइरहेको आरोप लगाउनु भएको छ। उहाँले न्यायाधीश नियुक्ति हुँदा मधेसी कोटा रहे पनि सो अनुसार नियुक्ति हुन नसकेको दावी गर्नुभयो। उहाँले मधेसीहरूको योग्यता नपुगेको भए सुधार गर्नुपर्ने भन्दै यथार्थ जानकारी दिन संघ सरकारलाई आग्रह गर्नुभयो।
हाम्रा मधेस प्रदेशबाट विभिन्न सेक्टरमा चाहिँ पहाडका कुना काप्चासम्म पढाएर शिक्षित गर्नुभयो। शिक्षित बनाइसके पछाडि यो डाक्टरको सेतो कोट होस् अथवा वकिल साहेबहरूको कालो कोट लगाउनसम्मको त्याग गर्यो। तर पछाडि पछाडि बिस्तारै हाम्रो मधेस प्रदेशको त्यहाँ शिक्षा स्थिति यस्तो भइसक्यो कि अब हाम्रो यहाँ मधेस प्रदेशको शिक्षा स्थिति कोमामा पुगिसकेको छ।
मुख्यमन्त्री सिंहले बालविवाह मध्य प्रदेशमा मुख्य चुनौतीको विषय बनिरहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालमा उच्च शिक्षा अध्ययनका लागि विदेशिनीहरूको गन्तव्य बनाउन सकिने प्रशस्तै सम्भावना रहेको बताउनु भएको छ।
उहाँले कांग्रेस शिक्षा नीति बहसलाई सम्बोधन गर्दै युवाहरूलाई स्वदेशमै रोक्ने कार्यक्रम अघि सार्नुपर्नेमा जोड दिनुभएको हो। सभापति देउवाले कक्षा 12 पास हुने बित्तिकै विद्यार्थीहरू विदेशिने डरलाग्दो समस्या देखिएको समेत बताउनुभयो।
कक्षा 12 उत्तीर्ण हुने बित्तिकै विद्यार्थीहरूले विदेशीले समस्या रूपमा डरलाग्दो किसिमले देखिएको छ। मुलुकमा सञ्चालित क्याम्पसहरूमा विद्यार्थीको अभावमा बन्द हुने अवस्था पुगेको कुरा पनि आइरहेको छ। यी र यस्तै समस्याहरूलाई समाधानको ठोस उपाय खोज्नका लागि
सभापति देउवाले शिक्षा क्षेत्रको आवश्यक सुधारका लागि नीतिगत सुधार गर्न कांग्रेसले पहल गर्ने समेत बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्रविधि विद्यालय, बाल विकास र परम्परागत विद्यालयलाई व्यवस्थित गर्न तत्काल विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा बोल्दै शिक्षा मन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले विद्यालय शिक्षा ऐन वर्तमानलाई भन्दा पनि भविष्यलाई सोचेर बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले शिक्षा ऐन तत्काल समितिमा सहमति गरी कार्यान्वयन योग्य बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले शिक्षा ऐन चाँडै बनाउनका लागि सर्वप्रथम सांसदहरूले तदारुकता देखाउन आवश्यक रहेको भन्दै त्यसका लागि मन्त्रालयले गर्नुपर्ने हरेक विषयमा सहजीकरण गर्न तयार रहेको उल्लेख गर्नुभयो। शिक्षा मन्त्री भट्टराईले 2028 सालको शिक्षा ऐनपछि सरकारले 2075 सालमा अनिवार्य निःशुल्क शिक्षा ऐन बनाएको समेत उल्लेख गर्नुभयो।
पनि यो ऐन बनाइसकेपछि पनि हामीले कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा आज नै सोचिएन र आजको अवस्थालाई मात्रै हामी आकलन गरेर भोलिको भविष्यलाई निष्कर्ष ननिकालिकन बनायौँ भने त्यो फेरि कार्यान्वयन गर्नका लागि अप्ठ्यारो हुन सक्छ है भन्ने कुरामा पनि ख्याल गरौँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन यसले निःशुल्क र अनिवार्य गर मात्रै भनेको छैन, यसले तीनटा तहबीचको समन्वयको कुरा गरेको छ। यसले स्थानीय प्रदेश र सङ्घबीच शिक्षामा समन्वय भयो भने मात्रै शिक्षा सुदृढ हुन्छ। हाम्रो शासकीय स्वरूप, हाम्रो शासकीय तह सबैको उत्तरदायित्वको बारेमा यसले व्याख्या गरेको छ।
मन्त्री भट्टराईले विद्यालय शिक्षाको अधिकार संविधानले स्थानीय तहलाई दिएको भए पनि स्थानीय तहलाई बलियो, सुदृढ बनाउने र उत्तरदायी बनाउने दायित्व प्रदेश र संघको भएको उल्लेख गर्नुभयो। जनकपुर धामको सीताराम गौशालाले 108 मिटरको चुनरी जानकी मातालाई अर्पण गरेको छ। सीताराम गौशालाद्वारा चढाइएको सो चुनरी सुरतको जेनमाता ट्रस्टले उपलब्ध गराएको थियो। राम जानकीको तिलकभन्दा पूर्व सीताराम गौशालाका अध्यक्ष मनोज रुङ्गटाको नेतृत्वमा बुझाइएको सो चुनरीलाई लिएर सयौं भक्तजन जानकी मन्दिरमा पुगेका थिए। मन्दिर पुग्नु पूर्व चुनरीलाई लिएर नगर परिक्रमा गरिएको थियो। चुनरीसहित परिक्रमा गरिएका बेला स्थानीयवासी चुनरीमाथि फूल वर्षाइरहेका थिए। एकातिर जानकी माता र भगवान रामको तिलक भइरहेको छ भने अर्कोतिर चुनरी कार्यक्रमले विवाह पञ्चमी उत्सवकै रौनकता थपेको जानकारी मन्दिरका पुजारी राम तपेश्वर दासले बताउनु भएको छ। सो कार्यक्रममा पूर्व मन्त्री एवं सांसद जुली महत्व लगायत विभिन्न राजनैतिक कर्मीहरूको पनि सहभागिता रहेको थियो।
अब पालो आर्थिक समाचारको। लगातार दुई दिन बढेको शेयर बजार परिसूचक नेप्से आज भने घटेको छ। नेप्से आज 24.97 अङ्कले घटेर 2750.787 बिन्दुमा झरेको छ। आज जलविद्युत उत्पादन र माइक्रो फाइनेन्स बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैङ्क, फाइनेन्स, बिमा, व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था र लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल कम्पनीको सेयर 10% घटेको छ। समग्रमा बजार घटेको दिन Khanikhola hydro power, Joshi hydro power, river falls power कम्पनीको सेयर भने झन्डै 10% घटेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 8 अर्ब 52 करोडको कारोबार भएकोमा आज 320वटा कम्पनीका 2 करोड 3 लाख किता सेयर 9 अर्ब 13 करोड रुपियाँमा कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
देशमा सैन्य शासन मार्शल ल लागू गर्ने असफल प्रयासपछि दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल अप्ठ्यारोमा परेका छन्। सैन्य शासन लागू भएको घोषणा लगत्तै विपक्षी र सत्तारूढ सांसदका साथै नागरिक विरोधमा उत्रिएपछि केही घण्टापछि नै उक्त निर्णय फिर्ता लिन राष्ट्रपति युन बाध्य भएका थिए। देशमा सैन्य शासन लागू गर्न खोजेका उनले अब महाभियोगको सामना गर्नुपर्ने भएको छ। एक रिपोर्ट।
सत्तारूढ र प्रतिपक्षी सांसदका साथै नागरिक स्तरबाट व्यापक विरोधपछि दक्षिण कोरियाका राष्ट्रपति योन सुक योलले देशमा सैन्य शासन लागू गर्ने घोषणा केही घण्टापछि नै फिर्ता भएको छ। व्यापक विरोध र दबावपछि उनी आफ्नो निर्णयबाट पछि हट्न बाध्य भएका हुन्। मंगलबार राति राष्ट्रका नाममा सम्बोधन गर्दै देशको सुरक्षाका लागि मार्शल ल सैन्य शासन लागू गर्नु परेको राष्ट्रपति युनको तर्क थियो। उत्तर कोरियाको कम्युनिस्ट शक्तिबाट देशको सुरक्षाका लागि र देश विरोधी तत्त्वलाई अन्त्य गर्नका लागि मार्शल ल लागू गर्नु परेको छ, उनले भनेका थिए। उनले देशमा मार्शल ल कहिलेसम्म जारी रहन्छ भन्ने पनि स्पष्ट पारेका थिएनन्। यो घोषणा लगत्तै सेना संसद भवन र वरपरका क्षेत्रमा तैनाथ भएका थिए। उनीहरूले संसद भवनमा कसैलाई पनि प्रवेश दिएका थिएनन्। तर राष्ट्रपतिले सैनिक शासन लागू भएको घोषणा गरेको 2 घण्टा पनि टिक्न सकेन। दक्षिण कोरियाको संसदले राष्ट्रपतिको निर्णयलाई अस्वीकार गरेपछि उनी सो निर्णय स्वीकार गर्न बाध्य भए। संसदले त्यसलाई गलत ठहर गर्दै उल्ट्याउन निर्देशन दिएको थियो। राष्ट्रपतिको कदमलाई लिएर प्रतिपक्षीका साथै आम नागरिक सडक प्रदर्शनमा उत्रिएका थिए। उत्तर कोरियालाई देखाएर देशमा सैन्य शासन लाउन खोजेका राष्ट्रपति युन अहिले आफै संकटमा परेका छन्। दक्षिण कोरियाका विपक्षी दलका सांसदहरूले उनी विरुद्ध महाअभियोग प्रस्ताव पेश गरेका छन्। प्रमुख प्रतिपक्षी डेमोक्रेटिक पार्टी डीपीके सहित 6 विपक्षी दलले राष्ट्रपति युन विरुद्ध महाअभियोग प्रस्ताव पेश गरेको छ, कोरिया टाइम्सले जनाएको छ। शुक्रबार बिहानै अविश्वासको प्रस्तावमा मतदान गर्ने तयारी रहेको जनाइएको छ। त्यस्तै सैन्य शासन घोषणाको प्रस्ताव गरेको भन्दै रक्षा मन्त्री किम योङ ह्युनको राजीनामा माग गरिएको छ भने उनीमाथि देशद्रोहको आरोप लगाइएको छ। यसैबीच राष्ट्रपति कार्यालयका कर्मचारी र सबै वरिष्ठ सचिवहरूले राजीनामाको प्रस्ताव गरेका छन्। यसअघि सन् 2016मा दक्षिण कोरियाका तत्कालीन राष्ट्रपति पार्क विरुद्ध महाअभियोग लागेको थियो। आफ्ना एक साथीलाई पैसा असुली गर्न सघाएको आरोपमा उनी विरुद्ध महाअभियोग लगाइएको थियो। त्यसबेला 234 सांसदले महाअभियोगको प्रस्ताव मत दिएका थिए। त्यहाँको नेसनल एसेम्ब्लीका कुल 300 सदस्य मध्ये 2/3 अर्थात् 201 जनाको मत आवश्यक हुन्छ। यस्तै सन् 2004मा पनि तत्कालीन राष्ट्रपति रोह म्युह्युन विरुद्ध महाअभियोग लागेको थियो। 2 महिना निलम्बनमा परेका उनी संवैधानिक अदालतको निर्णयपछि फेरि पदमा फर्किएको इतिहास छ। के हो मार्शल ल? मार्शल कुनै पनि देशको सरकारले घोषणा गर्ने एउटा न्यायिक व्यवस्था हो। यसमा सैन्य बललाई एक क्षेत्रमा शासन र नियन्त्रणको अधिकार दिइन्छ। मार्शल ल पुरै देशमा लागू गर्न जरुरी छैन। यो देशको कुनै पनि सानो हिस्सामा लगाउन सकिन्छ। यो सैनिक कानून हो। युद्ध वा सार्वजनिक सुरक्षामा ठूलै खतरा उत्पन्न भएको स्थितिमा यसलाई लागू गरिन्छ। सरकारले व्यापक नागरिक अशान्ति, प्राकृतिक विपद वा आक्रमणको खतराको सामना गर्नुपर्ने अवस्थामा पनि मार्शल ल लगाइन्छ। कानून लागू भएपछि सांसदहरूलाई संसद भवनमा छिर्नबाट समेत रोकिन्छ। यसबाहेक अन्य सबै खालका राजनैतिक गतिविधिमाथि पनि प्रतिबन्ध लगाइन्छ। यो कानून लागू भएपछि राजनैतिक प्रकृतिका विरोध प्रदर्शन र सार्वजनिक समारोहमा पनि रोक लाग्छ। मिडिया र प्रशासन सबै सेनाको नियन्त्रणमा रहन्छ। हडताल र विरोध प्रदर्शनमा पनि रोक लाग्छ। देशभित्र आवागमन सीमित पार्न यात्रामा पनि रोक लाग्न सक्छ। दक्षिण कोरियामा यसअघि अन्तिम पटक सन् 1979मा मार्शल ल लगाइएको थियो। त्यति बेला दक्षिण कोरियाका तत्कालीन सैन्य तानाशाह पार्क चुङ हीको कुको क्रममा हत्या भएको थियो। सन् 1987मा दक्षिण कोरियामा संसदीय लोकतन्त्र आएपछि भने त्यहाँ कहिल्यै मार्शल ल लागू भएको थिएन। तर मंगलबार युनले राष्ट्रका नाममा सम्बोधन गर्दै दक्षिण कोरियालीलाई राष्ट्रविरोधी शक्तिबाट बचाउन आफू लागि परेको भन्दै मार्शल ल लागू गरे। मार्शल ल लगाउने युनको घोषणा कानूनको अतिक्रमण र राजनैतिक गल्तीको प्रतीक भएको विश्लेषण भइरहेको छ। यसले दक्षिण कोरियाको अर्थतन्त्र र सुरक्षालाई खतरामा पार्ने समेत टिप्पणी भएका छन्। राजनीतिमा कमै चिनिएका उनी सन् 2022मा राष्ट्रपति पदमा निर्वाचित भएका थिए।
गत अप्रेलमा भएको संसदीय निर्वाचनमा विपक्षी पार्टीले फराकिलो जित हासिल गरेपछि उनी दबावमा थिए। सरकारले चाहे अनुसारको कानून संसदबाट पारित गर्न सकिरहेका थिएनन्, जसले गर्दा उदारवादी विपक्षीहरूले पारित गरेका विधेयकहरूमा भेटो लगाउने अवस्थामा सीमित भएको थियो। संसदमा विपक्षीको बहुमत हुँदा दबावमा रहेका उनले देशमा सैन्य शासन लागू गर्ने निर्णयमा पुगेको भनेर विश्लेषण भइरहेको छ।
अब पालो खेलकुद समाचारको। नेपाल प्रिमियर लिग एनपिएलमा काठमाडौँ गोर्खाज र विराटनगर किङ्सले पहिलो जित हात पारेका छन्। टियु क्रिकेट मैदानमा आजको दोस्रो खेलमा विराटनगरले लुम्बिनी विरुद्ध 2 विकेटले जित निकालेको हो। लुम्बिनीले दिएको 192 रनको लक्ष्य विराटनगरले 19.5 ओभरमा 8 विकेट गुमाएर पुरा गरेको हो। विराटनगरका लागि लोकेश बमले सर्वाधिक 71 रन जोडे। बम र मार्टिन गप्टिलले 62 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 191 रनको बलियो योगफल तयार पारेको थियो। हारपछि लुम्बिनीका कप्तान रोहित कुमार पौडेलले आफ्नो बलिङ युनिट चुक्नु नै पराजयको कारण रहेको प्रतिक्रिया दिए। आजको खेलमा बलिङ युनिट कमजोर देखिए पनि आगामी खेलमा सुधार हुने उनले आशा व्यक्त गरे। आजै भएको पहिलो खेलमा काठमाडौँले
एज अ बलिङ, सो त्यसमा चाहिँ इम्प्रुभ गर्नुपर्ने। बेन चाहिँ बलिङ गर्दैन भनिरहेको थियो, उहाँ चाहिँ अलिकति निगल्सले गर्दा बलिङ चाहिँ नगर्ने भन्नुभएको थियो। सो त्यही कारणले I think जुन पार्टनरसिप बिचमा भयो नि बसी र लोकेशको, I think त्यो एकदम क्रुसियल पार्टनरसिप थियो। त्यसले चाहिँ गेमलाई अलिकति टाढा लिएर गयो, बट स्टिल दुर्गेश दाई र सिमन रेमन्सले एकदम राम्रो बलिङ गरे। सो त्यसले गर्दा अगेन आइएम गेममा, बट स्टिल अलिकति भनौँ मार्जिन मिस गरिरहेको थियौँ हामीले।
आजै भएको पहिलो खेलमा काठमाडौँ गोर्खाजले कर्णाली याक्समाथि 3 विकेटले जित हासिल गर्यो। शिखर धवनले अर्धशतकीय पारी खेल्दा पनि कर्णालीले हार टार्न सकेन। पहिलो खेलमा 14 रन बनाएर आउट भएका धवनले आज 72 रन बनाएका थिए। पराजयपछि कर्णालीका कप्तान सोमपाल कामीले आफ्नो टिम फिल्डिङमा चुकेको बताए। शिखर धवनले राम्रो खेले पनि समग्र टिमले राम्रो प्रदर्शन गर्न नसकेको उनको भनाइ थियो।
10-20 रन सर्ट छौँ, तर हामीले बलिङ र फिल्डिङमा राम्रो गर्न सकियो भने चाहिँ हामीले चाहिँ म्याच जित्न सकिन्छ। बट हामीले चाहिँ फिल्डिङमा हामीले चान्सहरू गवाउनु पुग्यौँ र डेथ ओभरमा चाहिँ हामीले त्यस्तो राम्रो गर्न सकिएन, त्यसले गर्दा चाहिँ म्याच गवाउनु पुग्यो। र हाइप थियो, कहीँ न कहीँ हुन्छ, शिखर धवन जस्तो प्लेयर आएपछि हाइप हुन्छ होइन, हामी त्यसको लागि ग्रेटफुल पनि छौँ र त्यही हो, अब जित्न स्टार्ट गर्ने हो र अहिले पनि धेरै म्याचेसहरू बाँकी छ, त्यसले चाहिँ कमब्याक स्ट्रङ गर्नेछौँ हामीले। त्यस्तो खासै छैन, किनकि हामीलाई थाहा छ कहाँ मिस्टेक गरेछौँ भन्ने, त्यसमा काम गर्ने हो र कमब्याक गर्ने, त्यति नै हो।
जितपछि काठमाडौँ गोर्खाजका कप्तान करान केसीले आजको खेलमा जित निकाल्न सक्छु भन्ने आत्मविश्वास रहेको र त्यसै अनुरूप टिमले प्रदर्शन गरेको प्रतिक्रिया दिए।
राम्रै गर्यो, स्टार्ट चाहिँ एकदम राम्रो भयो थियो। I think हामी लास्ट 4-5 ओभर्स मात्रै अलि चुक्यो होइन बलिङमा। I think bowling wise I think सबैले स्टेप अप गर्यो, स्टार्ट राम्रो भयो। अनि त्यसपछि चाहिँ I think ब्याटिङमा पनि स्टिल होइन अझै स्टेप अप गर्न पर्ने यो प्लेयर्सहरू I think अलिकति मिस भयो त्यहाँ। त्यसपछि I think finish राम्रो भयो। I think एउटा सेट ब्याट्सम्यान राम्रो थियो त्यहाँ, त्यसले चाहिँ हेल्प गरेर सबैजनालाई हेल्प भयो त्यही।
काठमाडौँ र विराटनगरले पहिलो जित निकालेका हुन्। कर्णाली याक्सको भने लगातार यो दोस्रो हार हो। अब भोलिको पहिलो खेलमा पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्स बीच तथा दोस्रो खेलमा काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। सम्झौताको 7 वर्षपछि बीआरआई फ्रेमवर्कमा हस्ताक्षर। केरुङ काठमाडौँ रेल लगायतका 10 परियोजना अघि बढाउने सहमति, अनुदान वा ऋणबारेको अस्पष्टता कायमै।
चितवनमा सभापतिको बयान चलिरहेका बेला रासोपाको आन्दोलन, प्रहरीसँगको झडपमा दर्जनौं घाइते, लामिछानेसहित 14 जना विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी।
नेपालको कृषि उत्पादनमा 40% गिरावट, जलवायु परिवर्तन प्रमुख कारण, स्थानीय स्तरमै कृषि नीति बनाउन विज्ञको सुझाव।
सैन्य शासन लागू गर्ने दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पेश। को गर्ने मार्शल ल एक दिन पनि टिकेन। शुक्रबार बिहानै अविश्वासको प्रस्तावमा मतदान गर्ने तयारी।
र नेपाल प्रिमियर लिगमा काठमाडौँ गोर्खाज र विराटनगर किङ्सको पहिलो जित, कर्णाली लगातार दोस्रो हार।
भोलि पोखरा र जनकपुर तथा काठमाडौँ र सुदूरपश्चिम खेल्ने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।